अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल फुटबल खेलाडी संघसँगको सहमति अनुसार यही चैत्र 30 गतेदेखि लिग सुरु गर्ने तयारी गरेको छ। सोही अनुसार क्लबहरूलाई पत्रचार समेत गरिएको थियो, तर क्लबहरूले भने आफूहरूसँग पर्याप्त छलफल नगरी एकलौटी रूपमा निर्णय गरेको भन्दै विरोध जनाएका छन्। यसैबीच क्लब र समर्थकहरूले सोमबार एन्फा गेट अगाडि विरोध प्रदर्शन गरेका छन्। क्लबहरूले क्लबसँग पर्याप्त छलफल नगरी एकलौटी रूपमा लिगको मिति तय गरिएको आरोप लगाएका छन्।
अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार एएफसीको क्लब लाइसेन्सिङ अनुसार हुने भएकोले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि माग धेरै कुरा के पनि छैन। यो होम एन्ड अवेको चाहिँ आधारमा चाहिँ फुटबल खेलौँ बरु चाहिँ अस्ति पनि हामीले भनेको थियौँ नेसनल लिग सुरु हुनुभन्दा अगाडि अहिलेदेखि नै तपाईँको चाहिँ एग्रिमेन्ट गरौँ भन्दाखेरि नेसनल लिग सकिएको चाहिँ एक महिनापछि हामी छलफल प्रारम्भ गरौँ भनेको थियो। तर अहिले त चैत्र 30 गते नै लिग खेल्ने खालको चाहिँ टाइसित एकपक्षीय रूपमा चाहिँ जुन किसिमको पेलेर गरिरहेछ नि, यसले त नेपाली फुटबल चाहिँ तपाईँको चाहिँ फुटबल खेलाउँ खेलाडीको तलब दिने क्लबको कारणले फुटबल सङ्घ बनिरहेछ। तर क्लबलाई चाहिँ कसो भने कर्नर पारेर नेपाली फुटबल विकास हुन्छ त?
त्यस्तै राष्ट्रिय लिग चलिरहेको अवस्थामा ट्रान्सफर विन्डो नखोली खेलाडी कसरी अर्को क्लबमा अनुबन्ध गर्ने भन्ने प्रश्न समेत उठाएका छन्। विदेशी खेलाडीको हकमा विन्डो खुल्ला गरी एकद्वार प्रणालीबाट वर्क पर्मिट उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। क्लबहरूले लिगमा 14 क्लबको सहभागिता सुनिश्चित गर्न, लिगका प्राविधिक तथा आर्थिक पक्ष स्पष्ट गर्न तथा क्लबसँग सहमतिमा मात्र लिगको मिति तय गर्नुपर्ने बताएका छन्।
1000 दिन भयो लिग नभएको, कम्तीमा 1000 दिनमा व्यवस्थापनको कुरा त गर्नु सक्थ्यौँ नि, होइन? जस्तै होम एन्ड अवे अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भन्दाखेरि एएफसी क्लब लाइसेन्सिङमा के छ भन्दाखेरि होम एन्ड अवेमा चाहिँ फुटबल खेलाएन भने अन्तर्राष्ट्रिय मान्यता नै पाउँदैन। र जुन किसिमको लिग गर्न खोजेको छ, जस्तै अब चाहिँ 30 गते उहाँले लिग गर्ने अरे, 22 गते खेलाडी दर्ता गर्ने अरे, नेसनल लिग सकेको छैन, खेलाडीहरूको ट्रान्सफर कसरी हुन्छ? तपाईँको ट्रान्सफर सिजन दुईवटा हुन्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार, समर विन्डो र विन्टर विन्डो हुन्छ, होइन? अहिलेसम्म समर विन्डो नि जो खेलाडी ट्रान्सफरको विन्डो नै खोलेको छैन, त्यो क्लबले कसरी खेल खेल्छ भने के? त्यसले गर्दाखेरि चाहिँ यो लिग चाहिँ व्यवस्थित गर्नु पर्यो, व्यावसायिक बनाउनु पर्यो।
धरनापछि एन्फाले असन्तुष्ट क्लबहरूलाई वार्तामा बोलाएर छलफल गरे पनि केही निर्णय भने हुन नसकेको र अब एन्फाले चाँडै सबै क्लबहरूलाई पत्रचार गर्ने र छलफल गरिने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। केही दिन अघि मात्र फुटबल खेलाडी संघले एन्फाको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेपछि वार्ता मार्फत दुवै पक्षबीच शहीद स्मारक ए डिभिजन लिग यही चैत्र 30 गतेदेखि सुरु गर्ने सहमति भएसँगै तालाबन्दी खुलेको थियो। यसअघि एन्फाले चैत्र 30 गतेदेखि ए डिभिजन लिग सुरु गर्ने घोषणा गरे पनि क्लबहरूको असन्तुष्टिका कारण प्रतियोगिता तोकिएको मितिमा हुने वा नहुने बारे अझै अन्यलता कायमै देखिएको छ। एपिएन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।